अब पालो मेन न्युजको। शेयर बजारले 7 वर्षको रेकर्ड तोडेको छ। आइतबार र सोमबार उच्च अङ्कले वृद्धि भएको शेयर कारोबारमा आज बजार खुलेपछि उकालो चढेको शेयर कारोबारले 7 वर्ष यताको रेकर्ड तोड्न सफल भएको हो। राष्ट्र बैंकले बैंक तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धि गर्ने नयाँ व्यवस्था गरेपछि लगानीकर्ताहरू शेयर कारोबारमा आकर्षित भएका हुन्। शेयर बजारमा भएको अहिलेसम्मकै उच्च अङ्कको वृद्धिले पुँजी बजारमा नयाँ तरङ्ग ल्याएको छ। यो वृद्धि क्षणिक हो वा दूरगामी, यति बेला विभिन्न अनुमानहरू गरिएको छ। एक रिपोर्ट।
बुधबार शेयर कारोबारमा 32 अङ्कभन्दा बढीले वृद्धि भएर 1191.92 अङ्कमा कारोबार भएको छ। बुधबार एकै दिन 66 करोड भन्दा बढी रकमको कारोबार भएको छ। नेपालको शेयर कारोबार भएदेखि यताको यो अहिलेसम्मकै उच्च अङ्कमा वृद्धि भएको हो। 2065 साल भदौ 15 गते नेप्से परिसूचक 1175 अङ्कमा कारोबार भएको थियो। नेपालमा 2050 सालदेखि शेयर कारोबार सुरु हुँदै आएको छ। राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाहरूको चुक्ता पुँजीमा वृद्धि गरेपछि लगानीकर्ताहरू अब शेयर कारोबारमा आकर्षित भएका हुन्। त्यसैगरी नेपाल स्टक एक्सचेन्जले भदौ 1 गतेदेखि शेयर खरिद बिक्रीमा डिम्याट प्रणाली लागू गरेको छ। अब शेयर कारोबारमा विद्युतीय प्रणाली लागू भएपछि शेयर बजारमा यो उत्साह देखिएको हो। शेयर कारोबारमा अहिलेसम्मकै उच्च अङ्कमा वृद्धि भएको नेपाल स्टक एक्सचेन्जका प्रवक्ता शम्भु पन्तले बताउनुभयो।
यो अहिलेसम्मकै रेकर्ड ब्रेक हो र 2065 साल भदौ 15 गते चाहिँ 1175 कायम भएको थियो नेप्से इन्डेक्स र आज आएर 2072 साल भाद्र 2 गते त्यसलाई पनि रेकर्ड बिट गरेर 1191.92 कायम हुन गएको छ, जुन यो नेप्सेको इतिहासमा this is the first record.
उच्च अङ्कमा वृद्धि भएको यो शेयर क्षणिक हो कि दूरगामी हो भन्ने विषयमा नेपाल स्टक एक्सचेन्जले पनि अनुमान गर्न सकेको छैन। संविधान निर्माण, राजनीतिक सहमति र बैंक वित्तीय संस्थाहरूको वित्तीय स्थितिमा सुधार हुने आशामा शेयर कारोबार बढेको अनुमान गरिएको छ। वाणिज्य बैंक, बीमा कम्पनी, होटल समूहको शेयरमा उच्च वृद्धि भएपछि शेयर उकालो लागेको हो। शेयरमा भएको यो उच्च अङ्कको वृद्धिको वास्तविकता र सान्दर्भिकतालाई यति बेला विभिन्न कोणहरूबाट हेरिएको छ।
यही प्रसङ्गबारे कुरा गर्नको लागि न्युज ल्याबमा हाम्रो टिभी जर्नलिस्ट नवराज चालिसे हुनुहुन्छ। नवराज, यो जुन 7 वर्ष यताकै रेकर्ड कायम भएको छ नि, यो कतिको टिक्छ?
विकासजी, निश्चित रूपमा 7 वर्ष मात्रै होइन, अहिलेसम्मकै रेकर्ड ब्रेक हो र नेपालमा 2050 सालमा नेप्से परिसूचक स्थापना भएको थियो र नेप्से स्टक एक्सचेन्ज स्थापना भएपछि यताकै यो अहिलेसम्मको 22 वर्षको इतिहासको नयाँ रेकर्ड हो र यो रेकर्ड टिक्छ टिक्दैन भन्ने विभिन्न अनुमानहरू भइरहेको छ। यतिखेर हामी के भन्न सक्छौँ, राष्ट्र ब्याङ्कले मौद्रिक नीति जारी गरेपछि ब्याङ्क वित्तीय संस्थाहरू बलियो हुन्छन्, अब त्यहाँ लगानी गर्दा फाइदा हुन्छ भनेर लगानीकर्ताहरूमा एउटा उत्साह थपिएको छ। र मैले पछिल्लो पटक विभिन्न विश्लेषकहरूसँग केही जिज्ञासा राखेको थिएँ, यो लगानीमा जुन रूपमा वृद्धि हुन्छ भनेर आशा गरिएको थियो यसमा धेरै आधारहरू, फ्याक्टहरू देखिँदैन। किन भन्दाखेरि भोलि ब्याङ्क वित्तीय संस्थाहरू मर्जरमा गयो भने राइट सेयर जारी नहुन सक्छ, त्यति बेला लगानीकर्ताहरू के हुन्छ? आज लगानीकर्ताहरू राइट सेयर जारी हुने आशामा छन्। मैले भर्खरै
नवराज, यो शेयर मार्केटमा यसरी रेकर्डको कारण चाहिँ के रहेछ, मुख्य कारण?
विकास, हामीले आज दिनभरि नै स्टक एक्सचेन्ज, त्यसै गरी लगानीकर्ताहरू, ब्रोकरहरूसँग सम्पर्क गरिरहेका छौँ र विभिन्न आकलनहरू गरिएको छ। अहिले तपाईँले सोध्नुभएको चाहिँ राष्ट्र ब्याङ्कले जारी गरेको मौद्रिक नीतिपछि पुँजी वृद्धिले चाहिँ ब्याङ्क वित्तीय संस्थाहरू बलियो हुन्छ, अब ब्याङ्कमा लगानी गर्दा हुन्छ भनेर निर्धक्क साथ लगानीकर्ताहरू उत्साहित भएको अवस्था हो। र मैले भर्खरै एउटा डाटा पाएको थिएँ, डलर, सुन, युरो, चाँदी बेचेर पनि आज लगानीकर्ताहरू सेयरमा लगानी गरिरहेका छन्।
तर नवराज, शेयर मार्केटलाई चाहिँ जुवाको खेल जस्तो ठान्छन् के यो शेयर कारोबार गर्नेहरू, कतै एक्कासी घट्ने त होइन?
निश्चित रूपमा तत्कालीन अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईको पालामा डाक्टर भट्टराईले जुन अभिव्यक्ति व्यक्त गर्नुभएको थियो, नेपालको सेयर बजार भनेको जुवा घर हो। साँच्चै हामीले विभिन्न तथ्याङ्कहरूलाई आकलन गर्ने हो भने आज एकदम वृद्धि हुन्छ, भोलि फेरि बिना कारण ओह्रालो रहेको हुन्छ। विकासमा प्रश्न पार्न पर्छ। म यो बुझ्न चाहन्छु कि अहिले देशमा संविधान निर्माण जुन रूपमा अगाडि बढिरहेको छ, लगानीकर्ताहरूलाई यसले विश्वास दिलाएको छ, राजनीतिक सहमतितर्फ देश उन्मुख भइरहेको छ, त्यसले पनि एउटा विश्वास पलाएको छ। अर्को कुरा चाहिँ विकास के छ भन्दाखेरि हामीका लगानीकर्ताहरू छन् तर उनीहरू पर्खर हेरेको अवस्थामा थिए, अब केही रकम लगानी गरौँ न सेयर वृद्धि हुन्छ भनेर हावामा लगानी गरेको पनि हामी देखाएका छौँ। र अहिले मैले पछिल्लो एउटा चाहिँ के पाएको छु भन्दा जानकारी, सरकारी कर्मचारीका परिवारहरूले आफ्ना आफन्त, श्रीमती, नातागोता, बालबच्चाहरूको नाममा पनि सेयर खरिद गरिरहेको भन्ने कुरा सुन्नमा आएको छ। अर्को
नवराज, यो सेयर मार्केट चाहिँ सकारात्मक रूपमा अगाडि बढ्नुमा चाहिँ पोलिटिकल स्टेबिलिटीले पनि ठुलो भूमिका खेलेको हुन्छ। अहिलेको अवस्थामा चाहिँ राजनीति चाहिँ अनिर्णयको बन्दी बनिरहँदा यो सकारात्मक रूपमा अगाडि बढिरहन्छ भन्ने अवस्था देखिन्छ, के लाग्छ तपाईँलाई?
सुनिता, यो के भन्न सकिन्छ भने हामी कहाँ के देखिएको छ भने हामी कहाँ जो व्यक्ति पनि एउटा बजारमा केही नयाँ कुरा आयो भने त्यसको पछाडि लाग्ने चलन प्रचलन छ। अहिले हामीले मिडियाहरूबाट नि सेयर कारोबार बढिरहेको छ भन्दै आइरहेका छौँ र त्यसकारण लगानीकर्ताहरू, साना लगानीकर्ताहरूले पनि ए सेयरमा लगानी गरौँ भनेर उहाँहरूले सुन बेचेर, डलर बेचेर, युरो बेचेर, जग्गा जमिन बेचेर पनि सेयरमा लगानी गरेको अवस्था छ। तर यो राइट सेयर इस्यु भोलि हुन सकेन ब्याङ्क वित्तीय संस्थाहरूबाट भने उहाँहरूको लगानी अब म यहाँबाट के भन्न चाहन्छु भने डुब्न सक्छ। भनेको मतलब सेयर बढेको बढे नहुन सक्छ। आज
अबको केही समयमा चाहिँ अब नेपाल राष्ट्र ब्याङ्कले तोके अनुसार अबको केही समयमा वाणिज्य ब्याङ्कहरू तथा वित्तीय संस्थाहरूले चाहिँ आफ्नो चुक्ता पुँजी 8 अर्बसम्म पुर्याउनु पर्छ भनेर जुन नीति बनाइएको छ, कि अबको केही समयभित्रमा वित्तीय संस्थाहरू तथा ब्याङ्कहरूले उक्त मापदण्डसम्म पुग्न सक्छन्?
हस्,
सुनिता, निश्चित रूपमा आजको सेयर कारोबारलाई हामी हेर्दाखेरि ब्याङ्क वित्तीय संस्था, इन्सुरेन्स, हाइड्रो पावर र होटल र ती होटल, इन्सुरेन्स र ब्याङ्क वित्तीय संस्थाहरूको सेयर कारोबार माथि उकालो लागेको छ। आज तपाईँलाई म एउटा डाटा प्रश्न पार्न चाहन्छु। इन्सुरेन्स कम्पनीको सेयर 99% बढेको छ। त्यसगरी होटलको 166.4 बढेको छ। भनेपछि होटलमा पनि सोल्टी होटल र रेडिसन होटलको सेयर निकै आकाशिएको छ। त्यसगरी अर्को कुरा ब्याङ्क वित्तीय संस्थाले।
पक्कै पनि नवराज, यो निकै राम्रो सङ्केत हो, शुभ सङ्केत हो सेयर कारोबार गर्नेहरूको लागि र तपाईँको यो जानकारी र अमूल्य र महत्त्वपूर्ण मेहनत गर्नुभएको छ, यसको लागि धन्यवाद दिन चाहन्छु।